ललिता निबास प्रकरणमा फेरी २ मन्त्री पक्राउ, गगन थापाले दिए जवाफ, भटाभट मन्त्रीहरू पक्राउ। ललिता निबास प्रकरणमा थप २ जना पक्राउ परेका छन्। पक्राउ परेमा सकुलनन्द महर्जन र सञ्जय महर्जन रहेका छन्। उनीहरू नक्कली मोही रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपीपी दिनेश अर्यालले जानकारी दिएका छन्। उनीहरूलाई ललितपुरको कुपनडोल क्षेत्रबाट सोमबार दिउँसो पक्राउ गरेको आचार्यले बताए। यो सँगै यस प्रकरणमा पक्राउ परेका 21 जना सीआईबीको हिरासतमा छन्। यसअघि शुक्रबार सर्वोच्च अदालतले सञ्चार सूचना तथा प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई छाट्न आदेश दिएको थियो। अहिले उनलाई हिरासतमा नराखी नै अनुसन्धान भइरहेको हो। राउतले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पनि उक्त रिट दायर गरेका थिए। तर उनीहरूलाई सर्वोच्चले थुनामुक्त गरेको थिएन। प्रहरीले समरजङ्ग कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र समरजङ्ग कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेलले नक्कली मोहित देवनारायण महर्जन, तत्कालीन नापी अधिकृत ध्रुव अर्याल र गोपाल कार्कीलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का तत्कालीन वडा सचिव शिवजी भट्टराईलाई नक्कली मोही बाबु राजा महर्जन र तत्कालीन नापी कार्यालयका घमानु कुमार कार्की पनि पक्राउ परेका छन्। महर्जङ्ग कम्पनीका तत्कालीन सहायक लेखापाल विनोद पौडेल, भौतिक योजना मन्त्रालयका तत्कालीन सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठ पनि व्यवस्था विभागमा तत्कालीन महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ, तत्कालीन मालपोत कार्यालयका नायब सुब्बा युवराज पौडेल र खरिदार नारायण दास मिश्र प्रहरी हिरासतमा छन्। यस्तै प्रहरीले केशव तुलाधरलाई पनि पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका उनीहरूलाई काठमाडौँ जिल्ला अदालतले थरौटीमा छाडे लगत्तै सीआईबीले ललिता निवास जग्गा प्रकरणमा पक्राउ गरेको हो। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजालाई पनि प्रहरीले पक्राउ गरेको हो। उनी सहित 17 जनाले आफूहरूलाई पक्राउ नगर्न सर्वोच्च अदालतबाट स्टे अर्डर लिएका थिए। उनलाई सीआईबीले असार 12 गते नै पक्राउ गरेको थियो, तर स्टे अर्डर लिएको प्रहरीले उनलाई छोडेको थिएन। स्टे अर्डर विरुद्ध सीआईबीले भ्याकेट निवेदन दिएको थियो। त्यसपछि सर्वोच्चले आदेश दिए लगत्तै देउजालाई पक्राउ गरेको हो। ललिता निवासको 143 रोपनी जग्गा विभिन्न चरणमा व्यक्तिको नाममा गरेको देखिएको छ। सरकारी जग्गा हडपेको पाएपछि प्रहरीले पुनः अनुसन्धान गरी उनीहरूलाई पक्राउ गरेको हो। गगनले भने दल नेता फेर्न लागेको पार्टी फुटाउन होइन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफूले संसदीय दल नेता बदल्न चाहेको बताएका छन्। सोमबारको केन्द्रीय समिति बैठकमा धारणा राख्दै उनले आफू दल नेता बदल्न लागिरहेको बताएका छन्। पार्टी नेतृत्व परिवर्तनको कुरा किन उठाएको भन्नेलाई जवाब दिँदै थापाले भने, मैले संसदीय दल नेता परिवर्तन गर्न खोजेको हुँ, सकिन, तर म अब पनि लागिरहन्छु। थापाले गत वर्ष पुस 6 मा भएको संसदीय दल नेता चुनावमा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरे पनि पराजित भएका थिए। संसदीय दल नेता फेर्न विधानअनुसार मिलेर आफू यस काममा लागिराख्ने पनि थापाको भनाइ छ। संसदीय दल नेता फेर्न विधानअनुसार बकाइदा मिल्छ, तर सांसदको भोट पाउन गाह्रो छ भन्ने कुरा थाहा छ मलाई, उनले भने, तर म प्रयास भने गरिरहन्छु, गाह्रो काम भनेर छाड्दैन। उनले दल नेता परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। दलहरूमा 30-34 दिनदेखि 4-5 जना नेताले म्युजिकल चेयर खेले जस्तो नेतृत्व गरिरहेको उनको भनाइ छ। 4-5 जना नेताले नेतृत्वमा आलोपालो गरिराख्नु भएको छ। जनताले नयाँ खोजेका छन्, यसका लागि मैले कोसिस गरेको उनले भने, अरू केही नआएको म अघि बढेको हुँ। सभापति शेरबहादुर देउवाले केही समयभित्र अब म प्रधानमन्त्री बन्दिन, को आउने हो आउनुहोस् भन्न सक्ने थापाको भनाइ थियो। म छैटौँ पटक प्रधानमन्त्री बन्दिन, ल को आउने हो आउनु भनेर सभापतिले नै भन्नुभएको विश्वास छ उनले भने। दल नेता फेर्न कोसिस गर्दा कतिपयले पार्टी नै फुटाउन खोजेको आशंका गरेकोमा थापाले भने, सभापतिलाई यसले दल नेता परिवर्तन गर्न खोजिरहेको छ भन्ने थाहा छ, तर उहाँका वरिपरि बस्नेलाई चिन्तित बनाएको छ। उनले आफूले दल नेता परिवर्तन गर्न चाहेको तर पार्टी फुटाउन नचाहेको बताएका छन्। दल नेता परिवर्तन गर्न म लागिरहन्छु, अब किन लागि भनेर प्रश्न नसोध्नुहोला, जवाब पाउनुहुनेछ उनले भनेका छन्।